दैनिक भोजनको लागि हामी यति कष्ट गर्छौँ। दैनिक भोजन घाँसको घाँस हामी खानुको लागि चाहिँ हामी रात दिन एउटा देशदेखि अर्को देश पुगेको हुन्छौँ घाँसको घाँस खानुको लागि। तर बाइबलले चाहिँ लेखेको छ, नष्ट हुने भोजनको लागि हामी परिश्रम गरेर परिवार छोडेर कुदेको हुन्छौँ, तर अनन्त भोजनको लागि खोइ हामीले परिश्रम गरेको? यस कारणले बाइबलले यसरी भनेको छ, हामी देख्दछौँ यूहन्नाको सुसमाचार 6 अध्याय।
यहाँ यसरी लेखेको छ, म जीवनको रोटी हुँ।
यहाँ लेखेको छ, यीशुले भन्नुभयो, म जीवनको रोटी हुँ। रोटी खाने मान्छे चाहिँ नि जिउँदो हुन्छ। रोटी खाने मान्छे चाहिँ जिउँदो हुन्छ। अनि रोटी खाने मान्छे चाहिँ जीवनको सास फेर्दै गरेको हुन्छ। अनि यहाँ लेखेको छ, म जीवनको रोटी हुँ। अनि अर्को कुरा के लेखेको छ भने 50 पदमा पाउँछ।
स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन।
दामी कुरा, स्वर्गबाट ओर्लिआएको रोटी जसले खान्छ त्यो मर्दैनन् भनेको छ, त्यो मर्ने छैन। That means येशू मसीह जीवनको रोटी हो।